विश्वव्यापी प्रचलनमा रहेको 2 दिने सार्वजनिक बिदाको अवधारणा नेपालमा तेस्रो पटक कार्यान्वयन गर्ने प्रयास भएको छ। यसअघि दुई पटक असफल भइसकेको यो अभ्यास अब कत्तिको कार्यान्वयन होला? अमेरिका इरान युद्ध र त्यसबाट सिर्जित इन्धन सङ्कटको अवस्थामा सरकारले 2 दिने सार्वजनिक बिदा घोषणा गरेको छ। हप्ताको 6 दिनको साटो 5 दिन कार्यालय खुल्ने तर अवधि भने लम्बाउने रणनीतिका साथ सरकारले आज सोमबारदेखि नै लागू हुने गरी कार्यालय समय परिवर्तन र सार्वजनिक बिदाको घोषणा गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार शैक्षिक संस्था बाहेक अरूका हकमा उक्त कार्यालय समय लागू हुनेछ। उनले भने, शैक्षिक संस्था बाहेक कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरिएको छ। नेपालमा सार्वजनिक र सेवा क्षेत्रमा सातामा 40 घण्टासम्म काम लगाउने अभ्यास चलिरहेको छ। अहिले दैनिक 7 घण्टा र शुक्रबार 5 घण्टा गरी 40 घण्टा कार्यालय समय तोकिएको थियो। अब भने दैनिक 8 घण्टाका दरले 5 दिन काम गरे हुने व्यवस्था गरिएको हो। सरकारले निर्णय गरेसँगै देशभरका न्यायालयहरूले पनि सोमबारदेखि बिहान 9 बजे नै कार्यालय खोल्ने सूचना निकालेका छन्। सुरक्षा निकाय र त्यहाँबाट हुने औपचारिक काम कारबाहीको समय तालिका पनि अब बदलिनेछ। सेवामूलक निजी क्षेत्रले पनि समय तालिका परिवर्तन गर्नेछन्। तर शैक्षिक निकायको बारेमा भने स्पष्ट खाका आइसकेको छैन। अनौपचारिक प्रकृतिको श्रम खपत गर्ने क्षेत्रमा हुने समय व्यवस्थाको टुङ्गो लागिसकेको छैन। 3 दशकमा दोस्रो प्रयास। 2056 साल यताका अभ्यास हेर्ने हो भने नेपालमा 2 दिन सार्वजनिक बिदा दिने घोषणा भएको यो तेस्रो पटक हो। यसअघि दुई अभ्यास भने विभिन्न कारणले कार्यान्वयन हुन सकेनन्। 2048 सालको प्रशासन सुधार आयोगले कर्मचारीहरूको कामको प्रभावकारिता बढाउन र ट्राफिक व्यवस्थापन गर्न सातामा 5 दिन कार्यालय समय तोक्नुपर्ने सुझाव दिएको थियो। काङ्ग्रेस नेता कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले 2056 सालमा यो खालको अभ्यास गरेको थियो। 1 साउन 2056बाट सुरु भएको 2 दिन बिदाको अभ्यास काठमाडौँ उपत्यकामा मात्रै लागू भएको थियो। त्यतिबेला 2 दिने बिदाको अवधारणा सेवा प्रवाह र सेवाग्राहीको सहजताको लागि कार्यान्वयन गरिएको थियो। त्यतिबेला करिब 2 वर्ष 2 दिने बिदाको अभ्यास कार्यान्वयन भयो। शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला 2079 सालमा दोस्रो पटक 2 दिन बिदाको अभ्यास फेरि सुरु भयो। 1 जेठ 2079मा देउवा सरकारले बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म कार्यालय खुल्ने अभ्यास गरिएको थियो। व्यापार घाटा भएको र नेपालमा विदेशी मुद्राको सञ्चित कम भएका बेला सुरु गरिएको त्यो अभ्यासको उद्देश्य इन्धनको खपत घटाउनु थियो। करिब एक महिनामै त्यतिबेलाको अभ्यास कार्यान्वयन हुन सकेन। सङ्कट समाधानको बाटो। अरू मुलुकहरूले 2 दिनको बिदालाई वर्षौंदेखि अङ्गीकार गरे पनि नेपालमा भने यसलाई सङ्कट समाधानको उपायका रूपमा अवलम्बनको प्रयास गरिएको देखिन्छ। इन्धन सङ्कट, ट्राफिक जामको समस्या बढेमा मात्रै समाधानका लागि नेपालमा 2 दिने बिदाको अवधारणा कार्यान्वयनमा ल्याउने गरिएको छ। पर्यटन मन्त्रालयले 2077 सालमा कोरोना महामारीपछि थालिएको अर्थतन्त्रलाई उकास्न र मुलुकको आन्तरिक पर्यटनलाई प्रवर्धन गरी 2 दिन सरकारी बिदा दिनेबारे अध्ययन र गृहकार्य थालेको थियो। त्यतिबेला पर्यटन मन्त्रालयका सहसचिव कमलप्रसाद भट्टराईको नेतृत्वमा बनेको कार्यदलले अध्ययन गरेर प्रतिवेदन नै तयार पारेको थियो। प्रतिवेदन अनुसार त्यतिबेला 127 देशमध्ये 115 देशमा हप्तामा 2 दिन बिदा हुन्थ्यो। 91% मुलुकमा सातामा 2 दिन बिदा हुने गरेको थियो। प्राय मुलुकहरूले साप्ताहिक कामको अवधि 40 घण्टा र त्योभन्दा कममा सीमित गरेका थिए। मुलुकमा एकात्मक व्यवस्था भएका बेला सेवाग्राही दुर्गमबाट सदरमुकाम जानुपर्ने र काम नभएमा 2-3 दिन बस्नुपर्ने भए पनि अहिले भने अधिकांश सेवा स्थानीय तहको केन्द्रमा उपलब्ध हुने गरेको छ। त्यही अवस्था देखाउँदै अध्ययन समितिले 2 दिन सार्वजनिक बिदा दिँदा सेवाग्राहीहरू विगतमा झैँ मर्कामा नपर्ने निष्कर्ष निकालेको थियो। अध्ययन समितिले 2077-78को बजेटको व्यवस्थालाई आधार मानेर 2 दिन सार्वजनिक बिदाले हुन सक्ने खर्च कटौतीको अनुमान गरेको थियो। वार्षिक रूपमा 1 अरब 65 लाख रुपैयाँ बचत हुन सक्ने समितिको दाबी थियो। आन्तरिक पर्यटनलाई हुन सक्ने टेवाको कोणबाट गरिएको त्यतिबेलाको अध्ययनले 2 दिनको बिदाबाट पारिवारिक तनाव कम हुने, पर्याप्त आराम र मनोरञ्जनले उत्पादकत्व बढाउने र मुलुकको आन्तरिक पर्यटनलाई टेवा पुग्ने निष्कर्ष निकालेको थियो। निजामती, सैनिक, प्रहरी, सरकारी र निजी विद्यालयका शिक्षक एवं संस्थानका कर्मचारी गरी करिब 5 लाखले 2 दिन बिदा पाउँदा उनीहरूमा आश्रित 25 लाख मानिसहरूले पारिवारिक समय पाउन अध्ययनको निचोड थियो। तीमध्ये 8 लाख मात्रै घरनजिक घुम्न निस्कँदा आन्तरिक पर्यटनमा टेवा पुग्ने र मुलुकको अर्थतन्त्र चलायमान हुने अध्ययनको अनुमान थियो। अध्ययन समितिले 2 दिनको बिदाले मुख्य रूपमा तीनवटा क्षेत्रमा सकारात्मक प्रभाव पार्ने दाबी गरेको थियो।
आर्थिक रूपमा कर्मचारी, कार्यालय र संस्थानहरूको उत्पादकत्व बढ्ने निष्कर्षसहित अध्ययन समितिले 2 दिने बिदाले खर्च कटौतीमा सहयोग पुग्ने निष्कर्ष निकालेको थियो। त्यसबाट आन्तरिक पर्यटनलाई टेवा पुग्ने अनि लैङ्गिक समानताका साथै पारिवारिक जीवनको सहज हुने उसको दाबी थियो। अध्ययन समितिले आफ्नो सिफारिसमा भनेको थियो, सार्वजनिक निकायहरूबाट हप्तामा 2 दिन बिदा दिन र निजी क्षेत्रलाई पनि यस प्रकारको निर्णय गर्न प्रोत्साहन गर्न मनासिब रहेको बेहोरा यो समिति सिफारिस गर्दछ।